मान्छेले चाहिँ कोठा दिनुभन्दा अगाडि सोध्छ कतिजना बस्ने, त्यसपछि भन्छ के पढेको हो, कहाँ जब गर्दै हो, यति भेरिफिकेसन गर्छ जति कुनै ठाउँमा गरिँदैन। पढाइ कलेजमा एडमिसन गराउँदा पनि यति भेरिफिकेसन गर्दैन। मान्छेहरू घरबेटीहरू यस्तो हेरिरहेछ कि मलाई कोठा दिइहाल्छ जस्तो लागिरहेछ, होइन?
होइन, के नै आयो स्वर्गको परी जस्तै छ। हेरेको हेरेको।
हेरेको हेरै छ। के छ हेरोस्, जे गर्नु छ गरोस्। कति राम्रो राम्रो घर छ गाइस, हेर्नुहोस् यहाँको।
मान्छे पनि राम्रो छ भन न यार।
सही हो, मान्छे पनि राम्रो राम्रो छ। यो चाहिँ मेरो छिमेकीहरू पनि आइसकेको छ। कतै
यी भाउजू हम बहिनी।
मलाई लाज लागिरहेछ। सबैजना चाहिँ घुम्न गएको छ गाइस। हामी चाहिँ यहाँ सनसेटको चाहिँ भ्यू इन्जोय गर्दैछु गाइस। यहाँको भ्यू, काठमाडौँको भ्यू।
एउटा टिकटकमा, एउटा रियल क्यामेरामा।
अनि यहाँ चाहिँ हामीहरूको क्यामराम्यानहरू छुट्टा छुट्टै रहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यामराम्यानहरू हेर्न सक्नुहुन्छ।
एउटा म पनि छु।
गाइस, के भनौँ, आज चाहिँ प्लान थियो घुम्न जाने, तर हामीहरूको प्लान चाहिँ सबै फ्लप भयो यिनीहरूले गर्दा। Hello everyone, good morning, welcome to my new vlog. Happy Saraswati Puja सबैजनालाई। र आज चाहिँ सरस्वती पूजा रहेको छ। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ र म अहिले चाहिँ उठिसकेको छु। यहाँ चाहिँ चिसो धेरै छ आज बिहान बिहान, र अहिले म भर्खरै उठेको। पहिला पानी तताउनलाई राख्छु, लुगाहरू पनि धुनु छ, अनि यता चाहिँ नुहाउनु पर्ने छ। अनि छिटो छिटो पहिला पूजा गर्छु, किनभने अहिले चाहिँ 8 बजिसकेको छ। मलाई कामहरू सघाउँदा सघाउँदै 9, 9:30 बज्छ नै। पूजा गरेर चाहिँ प्रसाद खाँदैछु गाइस। यो छ सरस्वती पूजाको सेउ बुनिया। यो चाहिँ मेरो फेभरेट रहेको छ सरस्वती पूजामा। र अहिले चाहिँ कोठामा चाहिँ खाँदैछु, अनि त्यसपछि चाहिँ हेरौँ जान पाउँछु कि पाउँदिनँ आज बाहिर। र अहिले चाहिँ 1 बजिसकेको छ। म चाहिँ कोठाबाट निस्केको छु यता अलिक बाहिर घुम्नलाई। हेरौँ आज चाहिँ जान पाउँछु कि पाउँदिनँ। जब चाहिँ काम गर्न थाल्छ भने न त आफ्नो मनले छुट्टी पाउँछ, न त आफ्नो मनले घुम्न जान पाउँछ। मैले चाहिँ धेरै रिक्वेस्ट गरेपछि मैले छुट्टी पाएको आज पनि। र छुट्टी चाहिँ नदिएकोमा चाहिँ म चाहिँ लिभ हान्थेँ, तर फाइनली छुट्टी दियो आज। नभए त मलाई कहिले पनि छुट्टी मागेकोमा चाहिँ मिल्थेन। आज चाहिँ छुट्टी मिल्यो, घुम्न जाने प्लान बनाएँ, घुम्न पनि जान पाइएन। के हेलो गाइस, आज चाहिँ हामी सरस्वती पूजाको घुम्न चाहिँ गएनौँ, तर यता आइसकेका छु।
As casually.
र यो चाहिँ मेरो छिमेकीहरू पनि आइसकेको छ। कतै
यी भाउजू हम बहिनी।
मलाई लाज लागिरहेछ। सबैको सबभन्दा जेठी म नै रहेछु यिनीहरूभन्दा रिलेसनमा, रिलेटिभ रिलेसनमा भनौँ न। हामीहरूको चाहिँ गफ हुँदै गइरहेको छु घुम्न गाइस। के भनौँ, आज चाहिँ प्लान थियो घुम्न जाने, तर हामीहरूको प्लान चाहिँ सबै फ्लप भयो यिनीहरूले गर्दा। अनि यहाँ चाहिँ घुम्न आइसकेको छु। यहाँबाट हेर्नुहोस् पुरै भ्यू काठमाडौँको। सबैजना चाहिँ घुम्न गएको छ गाइस। हामी चाहिँ यहाँ सनसेटको चाहिँ भ्यू इन्जोय गर्दैछु गाइस। यहाँको भ्यू, काठमाडौँको भ्यू।
एउटा टिकटकमा, एउटा रियल क्यामेरामा।
अनि यहाँ चाहिँ हामीहरूको क्यामराम्यानहरू छुट्टा छुट्टै रहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यामराम्यानहरू हेर्न सक्नुहुन्छ।
एउटा म पनि छु।
दुवैजना चाहिँ क्यामराम्यान रहेको छ, टिकटकरहरू। अनि यहाँ चाहिँ हामीहरू बसेर यहाँ इन्जोय गरिरहेछौँ। यहाँ बस्ने भ्यू पनि हेर्न सक्नुहुन्छ कस्तो रहेको छ। र हामीहरू के गरिरहेछौँ यहाँ थाहा छैन। मान्छेहरू घुम्न गइरहेछ कता कता, तर हामीहरू यहाँ चाहिँ बसेर इन्जोय गर्दैछु। टिकटकरहरूलाई हेर्नुहोस् गाइस, कति राम्रो राम्रो टिकटकहरू बनाउँछ। यही हो हामीहरूको ह्याप्पिनेस, इन्जोय गर्ने ठाउँ। मान्छेहरू जान्छ घुम्नलाई कहाँ कहाँ, हामीहरू चाहिँ यहाँ घुमिरहेको छु। र यहाँ चाहिँ यति चाहिँ के भनौँ, मौसम हेरेर यहाँ अलि पनि पहाड देखिरहेको छैन आज। हेर्नुहोस् कतै पहाड देखिँदैन। यहाँ चाहिँ यतापट्टि एयरपोर्ट रहेको छ, एयरपोर्ट पनि देखिँदैन आज। र सनसेटको भ्यू गजब भ्यू छ। यहाँ चाहिँ नयाँ नयाँ ठाउँ हेर्नुहोस् गाइस, आजको हामीहरूको घुम्ने ठाउँ।
र यहाँ चाहिँ यिनीहरू पनि रहेछ, मस्त मस्तले घुमिरहेछु, इन्जोय
अत ब्लग कति करै छै।
हाई गाइस,
गरिरहेछु।
हम तऽ
हजुरहरू पनि घुम्न आउनुहोस्। थाहा छ यो कहाँको ठाउँ हो?
अनि यहाँको मान्छेहरू घरबेटीहरू यस्तो हेरिरहेछ कि मलाई कोठा दिइहाल्छ जस्तो लागिरहेछ, होइन?
यो होइन, के नै आयो स्वर्गको परी जस्तै छ। हेरेको हेरेको
अँ, हेरेको हेरै छ। के छ, हेरोस्, जे गर्नु छ गरोस्, हामीलाई के छ, हामी त घुम्नेछु, इन्जोय गर्नेछु, हिँड्नेछु।
हामी त यतिकै हिँड्ने,
हामी आफ्नो बाटो हिँडिरहेछु, अरूलाई के के मतलब, होइन?
अरूको कुराले केही फरक नै पर्दैन।
यस, कति राम्रो राम्रो घर छ गाइस, हेर्नुहोस् यहाँको कोलोन।
मान्छे पनि राम्रो छ भन न यार, कति घरकै ब्युटिफुल।
सही हो, मान्छे पनि राम्रो राम्रो छ। मान्छेहरू यहाँको घरबेटीहरू राम्रो हुँदैन, 100% स्योर।
एकदम दुःख कष्ट दिने हुन्छ।
यस कि नो?
यस,
सबलाई थाहा हुन्छ कि बसेपछि सबलाई थाहा भइहाल्छ।
काठमाडौँवासी सबैलाई थाहा हुन्छ कि यहाँको घरकेटीहरू कस्तो हुन्छ भनेर।
अँ, सही हो। केही छैन, यहाँको घरहरू कोठाहरू राम्रो राम्रो हुन्छ, तर मान्छेहरू
ये फूल देखी ओकर बाहर
अपना घरे लजाइला करै छै, बट ओकर उ जङ्गले पुग्छ कि ओते ठाउँमा।
धेरै बाठो हुन्छ। आफन्तलाई मात्र चिन्ने गर्छ, अरूलाई चाहिँ चिन्दैन।
मतलब गेट टाइप केना के चलत रहा दो रहा।
त्यही भएर त मान्छेले चाहिँ कोठा दिनुभन्दा अगाडि सोध्छ कतिजना बस्ने, त्यसपछि भन्छ के पढेको हो, कहाँ जब गर्दै
कतै मेन्टेन मेन्टेनो करऽ पड़ै ने, जङ्गल
लीची के थोड़े देबै।
हो, यति भेरिफिकेसन गर्छ जति कुनै ठाउँमा गरिँदैन।
आधा रास्ता ओहि पूरा देता नीचे
पढाइ कलेजमा एडमिसन गराउँदा पनि यति भेरिफिकेसन गर्दैन, त्यति चाहिँ यहाँ कोठा खोज्दा चाहिँ गर्छ।
30 तक।
केही छैन। यिनीहरू चाहिँ मलाई यस्तो यस्तो बाटो, नयाँ नयाँ बाटो लगिरहेछ, के भन्नु, नयाँ नयाँ बाटो हेरौँ आज। यिनीहरूको कुरा चाहिँ छुट्टै छ, आफ्नै तालमा छ, आफ्नै दुनियाँमा छ, होइन?
हाम्रो बिल्ला उडाइरहेछ।
अँ, मेरो बिल्ला उडाउँदैछ, केही छैन, केही छैन।
होइन होइन, जे 5 बजे जस्तो चिच्याइ लाग्यो, कबारी कबारी कबारी।
याद एलो हो?
नै।
एहि दने जाइ छी कि नहि हमर रूम?
कहिया जाइ छियै त?
हमर रूम जाइ छी कि नहि दने?
ए हँ, याद छै त्यसलाई।
कबारी।
बाई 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 सबैजनालाई बाई बाई।
Bye bye guys.
यिनीहरू चाहिँ मलाई पुर्याइदिएको, अब गए, बाई बाई। तँलाई पनि देखाइदिएको, टेन्सन नले न। जो हिँडिरहेछ हेलो गाइज हेलो गाइज भनिरहेछ, अजिब छ बाइकवालाहरूले। आज चाहिँ कहीँ घुम्न गइनँ, त्यही पनि धेरै रमाइलो भयो यही हाम्रो एरियामा। केही छैन। आजको भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला गाइस। र अहिले चाहिँ म कोठातिर लागिसकेको छु। मान्छेहरू हेरेर कस्तो चाहिँ उनीहरूलाई चाहिँ के लाग्छ के लाग्छ थाहा छैन। जेमा पनि हेलो हेलो भन्न थाल्छ। र आजको दिन चाहिँ पुरै गल्ली गल्लीमा हामी घुम्यौँ र अहिले चाहिँ कोठातिर लागिसकेको छु। चोकमा चाहिँ पुग्न लागिसकेको छु म आफ्नो कोठा। र अब चाहिँ भोलिबाट फेरि आफ्नै रुटिनमा जानेछु।